हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई। गोरखापत्रले नयाँ समसामयिक लिएर आइसकेको छ र पहिलो प्रश्नमा जाउँ। विश्व स्वास्थ्य सङ्गठनद्वारा दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई के नामाकरण गरिएको छ? यसको सही उत्तर रहेको छ ओमिक्रोन। हजुर, WHO सन् 2021 नोभेम्बर 26मा सो भाइरसलाई ओमिक्रोन नामाकरण गरेको। WHOले बेला भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा र दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई यसअघिलाई बिटा, भारतमा भेटिएको भेरिएन्ट B.1.617.2लाई डेल्टा एवं भारतमा भेटिएको अर्को भेरिएन्ट B.1.617.1लाई कप्पा नाम गरेको। जुन देशमा भेरिएन्ट पहिचान भयो त्यही देशको नामाकरण आधारमा कोभिड-19को भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढेको थियो र त्यस विवादलाई हल गर्नको लागि WHOले एउटा नयाँ नयाँ तरिका ल्यायो, जुन कि वैज्ञानिक र डाक्टरहरूको अनुसारले एकदमै नयाँ तरिका, जुन कि अल्फाबेट ग्रिकको अनुसारले नाम राख्ने निधो गर्यो, जुन चाहिँ 2021को मेदेखि नै ग्रिक अल्फाबेटमा नामाकरण गर्न थालिएको। भाइरसको अनुवंशिक संरचना आधारमा परीक्षण गरी खोप र औषधि उत्पादनका लागि नामाकरण गर्ने गरिएको। हजुर, यसको नामाकरण चाहिँ किन हुन्छ भन्दाखेरि सिम्पली जुन जस्तो यसको संरचना छ, जसको यसको आकार छ, त्यस अनुसारले नै यसको औषधि एन्टिजिनहरू उत्पादन हुने भएकाले त्यसको लागि यसको संरचना अनुसार यसको नाम चाहिँ राख्ने गरिन्छ। तर वैज्ञानिकहरू, भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले के चाहिँ एउटा राम्रो निर्णय निकाल्यो भने त्यसको लागि एउटा कमिटी नै छ होइन, International Committee on Taxonomy of Virus होइन, उसले पनि यसको लागि सिफारिस गरेको थियो, त्यस अनुसार नै यो भएको हो। ल अर्कोमा जाउँ 2, विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ? हजुर, योभन्दा पनि अगाडि यो प्रश्न सोधिएको थियो, गोरखापत्रमा दिएको थियो। यसको सही उत्तर रहेको छ कुस्मा पर्वतमा। हजुर, सुपरम्यान शैलीमा निर्मित यो जिप लाइन विक्रमसम्म 2078 पुस 24देखि सञ्चालनमा आएको छ। हजुर, यो काली गण्डकी नदीदेखि, हजुर, यो काली गण्डकी नदीको 250 मिटर उचाइबाट सुरु हुने यो जिप लाइनको गति सुरुमा चाहिँ तपाईँको 130 किलोमिटर हुन्छ भनेदेखि गन्तव्य नजिकै जाँदाखेरि बिस्तारै बिस्तारै घट्दै जान्छ। 1480 यानि 1480 मिटरको दूरी पार गरिसक्दा कम्पनी हार्नेस प्रणालीले नै निर्माण गरेको एडभेन्चर रिसोर्टमा पुगेर जिप लाइन ल्यान्डिङ हुन्छ। हजुर, उसकै एउटा अर्को रिसोर्ट छ, त्यहाँ चाहिँ यो गएर ल्यान्डिङ हुन्छ। सुपरम्यान शैलीमा विश्वकै सबभन्दा लामो जिप लाइन चाहिँ तपाईँको दुबईमा रहेको छ। काठमाडौँमा आयोजित HR Meet Nepal Award for Corporate Excellence 2021मा उत्कृष्ट महिला अवार्ड कसलाई प्रदान गरिएको हो? यो अनुपा खुन्जेल हजुर, CEO of mega bank हुनुहुन्छ उहाँ। ब्याङ्किङ क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत CEO खुन्जेलीलाई यो अवार्ड प्रदान गरिएको। CEO खुन्जेली नेपालको क वर्गको वाणिज्य ब्याङ्कमा प्रथम महिला CEO हुनुहुन्छ। हजुर, यदि तपाईँले अर्को प्रश्नमा सोध्यो कि नेपालमा पहिलो महिला ब्याङ्किङ CEO को हुनुहुन्छ भनेदेखि उहाँकै नाम आउँछ अनुपा। हजुर, अनुपा खुन्जेली उहाँको नै हुनुहुन्छ सबभन्दा। यो एकदम खुसीको कुरा हो, गर्व लाग्ने कुरा। यहाँ नि महिला सशक्तिकरण पनि हाम्रो देशमा हुन थालेको छ, यसबाट यो पनि बुझिन्छ। HRM Award for Corporate Excellence 2021को वित्तीय सेवाको अरू वर्गमा मुक्तिनाथ विकास सम्मान भएको छ। हजुर, ब्याङ्क चाहिँ यसमा मुक्तिनाथ सम्मान भएको छ, तर चाहिँ महिला CEO भनेको उहाँ चाहिँ हुनुहुन्छ है। अर्को प्रश्न नम्बर 4मा जाऊ। मिसेस ग्रान्ड इन्टरनेसनल नेपाल बन्न सफल युवती को हुनुहुन्छ? हजुर, मिसेस ग्रान्ड यो भनेको ब्युटी पेजेन्टमा हुन्छ। नेपालबाट विभिन्न यस्ता मिस नेपाल होइन, मिस अर्थ यस्ता कुराहरू भइरहेको छन्, जुन कि हाम्रो देशबाट जुन सबभन्दा सुन्दरी, त्यसमा कला, उनीहरूको बानी व्यवहार होइन, तिनीहरूको विचार सबै कुरालाई हेरिन्छ, सुन्दरता मात्रलाई हेरिँदैन। यसमा चाहिँ हाम्रो मिस ग्रान्ड इन्टरनेसनल बन्न सफल भएको उर्मिला उप्रेती सिलवाल हुनुहुन्छ। उर्मिला उप्रेती सिलवाल भैरवाबाट उहाँ हुनुहुन्छ। हजुर, रिभर इन्टरनेसनलद्वारा आयोजित सो प्रतियोगिताको उपाधि विजेता उर्मिलाले विवाहित महिला बीच म्यानमारको मण्डेलामा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा मिसेस ग्रान्ड इन्टरनेसनल 2022मा नेपालको तर्फबाट सहभागी हुनेछ। हजुर, उहाँ चाहिँ नेपालको प्रतिनिधित्व अब गर्न पाउने भयो। अब प्रश्न 5मा जाऊ। सन् 2021 नोभेम्बरमा लन्डनमा आयोजित the remembrance Sunday समारोह, the remember Sunday समारोह केसँग सम्बन्धित छ? यो चाहिँ प्रथम विश्वयुद्धको यादको लागि गरेको, किनभने 102 वर्ष पुरा भएको अवसरमा सो समारोह आयोजना गरिएको थियो। त्यो पहिलो विश्वयुद्धमा के के क्षति भयो, कति नोक्सानी भयो होइन, अनि तिनीहरूलाई याद गर्दै ताकि यस्तो घटना फेरि नघटियोस् भन्नको लागि याद चाहिँ गरे। प्रश्न नम्बर 6मा जाऊ। प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसनको जन्म कहिले भएको हो? उहाँको जन्म चाहिँ 1847 फेब्रुअरी 11मा भएको हो। उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको थियो। उहाँले चाहिँ लगभग धेरैभन्दा धेरै कुरा आविष्कार गर्नुभएको छ। उहाँ वैज्ञानिकको पनि वैज्ञानिक भनेर चिनिनुहुन्छ। जस्तै कि ग्रामोफोन, विद्युतीय बल्ब, चलचित्र क्यामेरा, प्रोजेक्टर आविष्कार गर्ने वैज्ञानिक थोमस अल्भा एडिसनै हुनुहुन्छ। टेलिफोन मार्फत उहाँले हेलो हेलो शब्द भन्ने प्रयोग गर्ने पहिलो व्यक्ति उहाँ नै हुनुहुन्छ, जुन कि आज हामी कुनै बेला पनि फोन आयो भने हेलो भन्छौँ नि, उहाँले नै पहिलोचोटि शब्द उच्चारण गर्नुभएको हो। हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिक पनि उहाँ नै हुनुहुन्छ होइन। अनि उहाँको चाहिँ खासमा निधन भनेको 1931 अक्टोबर 18मा भएको थियो। उहाँ एउटा मात्र वैज्ञानिक नभएर होइन, उहाँ चाहिँ एउटा बिजनेसम्यान पनि हुनुहुन्थ्यो। आफ्नो आविष्कारलाई कसरी मार्केटिङ गर्ने र त्यसबाट सर्वसाधारण जनता यानि जनतालाई कसरी यसले सेवा पुर्याउन सक्छ, आविष्कार त बनायो होइन, तर त्यो बनाएकोले कहाँ कसलाई कसरी मद्दत गर्न सक्छ भन्ने कुरा चाहिँ यो कुरा देखाउनको लागि उहाँले चाहिँ मार्केटिङ पनि गर्नुभएको। उहाँसँगै चाहिँ अर्को वैज्ञानिक पनि जन्मिनु भएको थियो टेस्ला होइन, तर उहाँ चाहिँ लास्टमा उहाँको दुःख निधन। अर्को प्रश्नमा जाउँ हामी सातमा, संयुक्त राष्ट्र सङ्घका आधिकारिक भाषा कति छन्? यो सही उत्तर छ 6वटा है। युएनले अफिसियल रूपमा मान्यता प्रदान गरेको 6 भाषा अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी हुन्। हजुर, यहाँ एउटा इङ्ग्लिस भयो जुन कि बेलायत र अमेरिकाको मुख्य भाषा पहिला थियो, अहिले पनि छ, संसारभरि नै यो इन्टरनेसनल ल्याङ्ग्वेज भइहाल्यो। फ्रेन्च फ्रान्सको, चिनिया चाइना, रुसी रसियाको अनि स्पेनिस स्पेनको र अरबी भनेको मिडल वेस्टतिर बोलिने भाषा। युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा चाहिँ अरबी हो। सबभन्दा पछाडि चाहिँ अरबीले मान्यता दिएको, ताकि मुस्लिम बाहुल्यता राज्यलाई पनि आफ्नो अपनत्व महसुस होस् भन्नको लागि है। युएनओ कार्यालय सञ्चालन प्रयोग हुने दुई भाषा छन्, तर अफिसमा चाहिँ मात्र दुईवटा भाषा मात्र चल्ने गर्छ, त्यो चाहिँ भनेको अङ्ग्रेजी र फ्रेन्च। तपाईँलाई थाहा नै होला, यदि तपाईँ क्यानाडाको लागि अप्लाई गर्नुहुन्छ भने यदि तपाईँलाई अङ्ग्रेजी र फ्रेन्च आउँछ भने तपाईँले बढी मार्क पाउनुहुन्छ। अब प्रश्न नम्बर 8मा जाउँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्थानीय तहमा विद्युतीय शासन अवस्थाको लेखाजोखा मूल्याङ्कनमा पहिलो बन्न सफल स्थानीय तह कुन हो? यसको एकदमै राम्रो छ है, भन्दाखेरि अहिले जुन हाम्रो नयाँ टेक्नोलोजीहरू आउँदैछ, विद्युतीय रूपमा कसरी सेवा प्रदान गर्ने होइन, लाइनमा लाग्नु भन्दा पनि विद्युतीय रूपमा कसरी काम गर्ने, त्यसमा चौर जहारी नगरपालिका रुकुम पश्चिमबाट त्यो नगरपालिका छ चौर जहारी, यो चाहिँ एकदमै राम्रो पर्फर्मेन्स ल्याएको छ। जम्मा 7वटा विषयलाई चाहिँ 100 पूर्णाङ्कमा नापिएको थियो, त्यसमध्येबाट यो नगरपालिकाले जम्मा 80 मार्क ल्याएर सबभन्दा प्रथम भएको छ। प्रतिवेदन अनुसार उत्कृष्ट 15 स्थानीय तहमा 8 नगरपालिका, 3 गाउँपालिका र 3 उपमहानगरपालिका र एक महानगरपालिका रहेको छ। होइन, प्रतिवेदन अनुसार उत्कृष्ट 15 स्थानीय तहहरू तल दिएका छन् है। कुन कुन हो एकचोटि सरसर्ती हामीले थाहा पाइहालौँ। नम्बर 1मा त चौर जहारी नगरपालिका पश्चिम रुकुम 80 मार्क ल्यायो होइन। बालिङ नगरपालिका स्याङ्जा होइन 78 ल्यायो। किर्तिपुर नगरपालिका काठमाडौँ यसले पनि 78 ल्यायो। खैरहनी नगरपालिका चितवन 76 ल्यायो। धनगढी उपमहानगरपालिका, हजुर यो चाहिँ एउटा उपमहानगरपालिका पर्यो, त्यो चाहिँ कैलाली छ, 76 मार्क ल्याएको छ। ज्वालामुखी गाउँपालिका, हजुर यो चाहिँ एउटा पहिलोचोटि गाउँपालिका एउटा आयो, गाउँपालिका जुन धादिङको जुन 75 मार्क ल्याएको छ। अर्को छ कन्काई नगरपालिका झापा 74 यानि 74। पोखरा महानगरपालिका, हजुर यो चाहिँ एउटा महानगरपालिका पर्यो है, यो चाहिँ कास्कीमा छ, 71 मार्क ल्याएको छ। तुलसीपुर उपमहानगरपालिका दाङ यो 71 र शारदा नगरपालिका सल्यान 70, गुर्माखोट नगरपालिका सुर्खेत 68 र अर्को छ सखुवानकरकट्टी नगरपालिका सिराहा 68, नेपालगञ्ज उपमहानगरपालिका बाँके 68 र मेललेख गाउँपालिका अछाम 68। र प्रश्न नम्बर 9मा जाउँ। सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौँ शिखर सम्मेलनले गरेको हो? यसको सही उत्तर रहेको छ दोस्रो। यसमा अङ्ग्रेजी अल्फाबेटका आधारमा प्रत्येक राष्ट्रबाट महासचिव नियुक्त गर्ने निर्णय दोस्रो सम्मेलनमा गरियो। दोस्रो शिखर सम्मेलन सन् 1986 नोभेम्बर 17देखि 18मा भारतको बेङ्गलोरमा सम्पन्न भएको थियो। हजुर, अब यो चाहिँ सार्कको एउटा स्थापना चाहिँ किन भएको एउटा म सानो कहानी तपाईँलाई भनिदिन्छु। त्यति बेला राजा वीरेन्द्र हुनुहुन्थ्यो होइन, अनि उहाँलाई चाहिँ यो युरोपियन युनियनहरू पनि एक ठाउँमा एउटै देश आएर बनिएको छ, तिनीहरू एक आपसमा कसरी सहयोग आदान प्रदान गर्ने, यसले के हुन्छ भन्दाखेरि एक देशले अर्कोमाथि आक्रमण नगरोस्, सहयोगको भावना राखोस् होइन, शत्रुता कम होस् होइन, र आपसी भाइचारा बढोस् भन्नेको यो चाहिँ मास्टरमाइन्ड चाहिँ भन्नलाई भनिन्छ हाम्रो राजा वीरेन्द्र नै हुनुहुन्थ्यो। तर अगाडि चाहिँ बङ्गलादेशको राष्ट्रपतिले पहल गर्नुभएको, अनि त्यसपछि यहाँ चाहिँ जुन यसको चाहिँ हेडक्वार्टर कहाँ राख्ने, त्यो चाहिँ अब इन्डिया ठुलो देश भइहाल्यो, त्यहाँका भन्दाखेरि हेभी हेभी ब्रेन थिङ्क ट्याङ्करहरूले चाहिँ इन्डियामा राख्ने कोसिस चाहिँ गरेको थियो, तर यसमा हामीलाई चाहिँ पाकिस्तानले चाहिँ साथ दिएको है, त्यसैले चाहिँ that's good होइन। 10 नम्बरमा जाउँ। विभिन्न उपत्यकाले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? हजुरले क्युआर कोड हेर्नुभएको होला, यसको खासमा पुरा रूपको नाम चाहिँ के हो? यसको नाम हो क्विक रेस्पोन्स कोड। यसको नाम हो क्विक रेस्पोन्स कोड है। अब 11मा जाउँ। गैर आवासीय नेपाली सङ्घको स्थापना कहिले भएको हो? यसको सन् 2003 अक्टोबर 11मा। हजुर, विभिन्न ठुला ठुला प्रोजेक्ट र पैसाहरू जुन विदेशमा हुनुहुन्छ हाम्रो नेपालीहरू, उहाँले चाहिँ नेपालमा लगानी गर्ने विभिन्न एउटा प्लेटफर्म चाहिँ निर्माण भएको हो। अब 12मा जाउँ। लस्ट इन ट्रान्जिसनु नामक कृतिका लेखकको हुनुहुन्छ कुलचन्द्र गौतम हुनुहुन्छ। 13मा जाउँ। भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो भने राणाकालीन समयमा कति जिल्लामा विभाजन गरिएको थियो? यसको सही उत्तर रहेको छ 35 यानि 35 जिल्लामा गरेको। राणाकालीन समयमा नेपालमा 35, यानि तराईमा चाहिँ 12वटा जिल्ला थियो, पहाडमा चाहिँ 23वटा जिल्ला कायम गरिएको थियो। हिमाल पहाड भनेको हिमाललाई पनि यसमा जोडिएको थियो। अब 14 नम्बरमा जाउँ, किरोबो भन्ने के हो? किरोबो भनेको चाहिँ अन्तरिक्षबाट बोलेको सूचना दिने पहिलो रोबोट। जापान स्थित टोकियो विश्वविद्यालयबाट निर्मित यो रोबोटले पहिलो पल्ट सन् 2013 अगस्त 21मा बोलेर सूचना प्रदान गरेको। किरोबोद्वारा पहिलो पल्ट उच्चारण गरिएको भनाइ "A robot took a one small step toward a brighter future for all" रहेको छ। यो ठ्याक्कै चाहिँ तपाईँको चाहिँ कस्तोसँग यसको भनाइ चाहिँ मिल्दो रहेछ भन्दाखेरि जब निल आर्मस्ट्रङले चन्द्रमामा पहिलोचोटि पाइला राखिसकेपछि उहाँले के भन्नुभएको थियो भन्दाखेरि "One small step of a human is a for a humanity", यस्तै खालेको एउटा भनाइ थियो भने ठ्याक्कै त्यस्तै मिल्ने खाले यो रोबोटले पनि राखेको छ र राम्रो सङ्केत हो है। र 15मा जाउँ, पुतली घर नामक कृतिका सर्जक को हुनुहुन्छ भनेदेखि पुष्पा बस्नेत हुनुहुन्छ। 16मा जाउँ, बेलायतको ग्रिनविच कति डिग्री देशान्तर रेखामा पर्दछ? यसको सही उत्तर रहेको छ 0 डिग्रीमा। बेलायत स्थित ग्रिनविच 0 डिग्री देशान्तर रेखालाई आधार मानी अन्तर्राष्ट्रिय समयको समय रेखा निर्धारण गरिएको छ। तर हाम्रो समय रेखा त्यहाँको भन्दा 5 घन्टा 45 मिनट चलाकी अगाडि रहेको छ। यानि भन्दाखेरि पहिला सूर्य उदय भनेको यता हुन्छ, बिहान यता हुन्छ, समय यताबाट सुरु हुन्छ अनि पछि उतातिर जान्छ। 17मा जाउँ, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? यसको सही उत्तर रहेको छ प्यानक्रिया। हजुर, प्यानक्रियाले इन्सुलिन हाम्रो शरीरमा बनाउने गर्दछ, जसले फ्याटलाई पचन गर्दछ। ल 18मा जाउँ, विक्रमसम्म 2078 पुस काठमाडौँमा सम्पन्न नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशनले अध्यक्षमा कसलाई चयन गरेको हो? यसको सही उत्तर रहेको छ पुष्पकमल दाहाल प्रचण्ड। हजुर, उहाँ नै हुनुहुन्छ, किनभने यस पार्टीको भन्दाखेरि एउटा सोच्ने मान्छे अथवा यसको सपना हेर्ने मान्छे, अगाडि बढाउने मान्छे उहाँ नै हुनुहुन्थ्यो। त्यो लगभग सबैलाई थाहा नै थियो कि उहाँ नै जित्नुहुन्छ र उहाँलाई नै जित्नु भएको छ। आठौँ महाधिवेशनले उहाँलाई नै के भन्छ पुस 19मा अध्यक्षलाई नै निरन्तरता दिने निर्णय गरेको थियो। 19मा जाउँ, बदुरी यात्रा भन्नाले के बुझिन्छ? बदुरी यात्रा भनेको परम्परागत रूपमा भेडा च्याङ्रा मार्फत नुन चामलका अन्य आवश्यक सामग्रीहरू ढुवानी गर्न जाने चलन थियो होइन। बदुरी यात्राका क्रममा खुला आकाशमुनि बास बस्नुलाई बदुरी पाटा भनिन्छ होइन। यो चाहिँ चलन साबिकको कर्णालीमा आफै पनि अझै पनि यो कायमै रहेको छ। भेडा चेङ्रा बथानहरूलाई कर्णालीको खस भाषामा यसलाई बहकर भनिन्छ भने तिनको गोठालालाई बदुरी भन्ने गरिन्छ। सडकको यात्रा पुगे पनि तर यो आफ्नो परम्परालाई कायम राख्ने गरी अहिले पनि कायम नै छ। एउटा राम्रो के भनौँ यसलाई, राम्रो नै हो। 14मा जाउँ, किरोबो भनेको के हो? अन्तरिक्षबाट बोलेर सूचना दिने पहिलो रोबोट। यो मैले सायद भर्खरै पढेर सुनाइसकेँ। 14 यो त भइसक्यो। अब अर्कोमा जाउँ हामी, जुन कति छ हाम्रो 19 20मा जाउँ। अब सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाट कुन प्रकृतिको ऊर्जा स्रोत हुन् भनेदेखि नवीकरणीय ऊर्जा हो। 21मा जाउँ, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोत हुन् भने अनवीकरणीय भनेको एकचोटि जलेपछि नष्ट हुने, अर्कोचोटि बाल्न पाइँदैन। 22 नम्बरमा जाउँ, नेपालको इतिहासमा पिस्कर काण्डको रूपमा चिनिने पिस्कर काण्ड कहिले भएको थियो? विक्रम सम्वत 2040 माघ 1 गते, हजुर, माघे सङ्क्रान्तिको दिन भएको थियो। यो एउटा के भन्नु अब इतिहास हो, नराम्रो घटना हो तर इतिहास हो। अब विक्रम सम्वत 2040को माघे सङ्क्रान्तिका दिन सिन्धुपाल्चोक जिल्ला स्थित पिस्कर गाउँको महादेव स्थानमा माघे सङ्क्रान्ति मेलाको अवसरमा रातको समयमा प्रहरीले घेरा हाली अन्धाधुन गोली चलाउँदा इली थामी, वीरबहादुर र वीरबहादुर थामीको घटनास्थलमै निधन भएका साथै सयौँ घाइते र गिरफ्तार भएका थिए। यसै घटनालाई पिस्कर काण्ड रूपमा चिनिन्छ। किन भएको थियो यसको बारेमा म अर्को भिडियोमा लिएर आउँला, अझ यसको बारेमा अध्ययन गराउँला र तपाईँको लागि रोचक घटना रहेछ, तर एकदमै दुःख लाग्ने हाम्रो इतिहासको। 23 नम्बरमा जाउँ, विश्वको कुल सहरलाई साइकल सरी विश्वको कुन सहरलाई साइकलको अधिराज्य अर्थात् किङडम अफ साइकल भनिन्छ? सही उत्तर रहेको छ बेजिङ, चाइना, यानि चाइनाको राजधानी हो। साइकल प्रयोगले वातावरणलाई पनि स्वच्छ राख्ने होइन, अनि मान्छेको शरीरलाई पनि एकदमै राम्रोसँग स्वस्थ राख्ने भएको हुनाले त्यहाँ चाहिँ तपाईँको चाइनामा 6वटा चक्र भन्दाखेरि त्यहाँ लेनहरू छन् होइन, त्यहाँ रिङहरू छन्, त्यसमध्ये चाहिँ साइकलको लागि छुट्टै लेन पनि राखिएको छ। यो चाहिँ मैले सूचना कहाँबाट ल्याएको थिएँ भन्दाखेरि यो गोरखापत्र दैनिकबाट ल्याएको थियो, बुधबारको दिनको हो। अनि यसको प्रस्तुतकर्ता चाहिँ तपाईँको टङ्ग केसी। योसँगै मलाई चाहिँ बिदा दिनुहोस्, धन्यवाद, बेस्ट अफ लक।